भान्जाको नाम भनिदिनु पर्यो यहाँ।
मेरो पहिलेको नाम चाहिँ धनबहादुर राणा मगर हो। म यो ठाउँमा प्रवेश गरिसकेपछि, भिक्षु बनिसकेपछि मेरो नाम सामनेर आनन्द।
ए, भनेपछि नाम पनि चेन्ज भएको छ होइन?
नाम चेन्ज हुन्छ। हामी त्यहाँ छिरिसकेपछि हामी जात धर्म त्यो हेर्दैन।
हजुर।
हामी जुन जातको भए पनि एउटै भएर बस्ने छौँ। त्यो झगडा सगडा अब यो जातको तिमी, यो जातको म भनेर, यो धर्म तिमीले मान्ने, यो धर्म मैले मान्ने भनेर भन्दैनौँ। सबैलाई सम्मान गर्छौँ। त्यसैले जातको पनि हामी जातलाई अलिकति मान्यता त दिन्छौँ, तर हामी भित्र बस्ने बेला चाहिँ त्यसलाई कमै प्रयोग गर्छौँ।
ल, अब हामी फेरि हाम्रो फ्रेममा अर्को एकजना व्यक्तिलाई देख्न सक्छौँ। उहाँको पोसाक देखेरै तपाईँले अनुमान लगाइसक्नुभयो होला। म चाहिँ कन्फ्युज छु, अब उहाँसँगै सोध्छु होइन। मेरो साइनोमा भान्जा पर्नुहुन्छ र पनि उहाँहरूको संस्कार, उहाँहरूको एउटा यो रीतिरिवाजमा चाहिँ उहाँ अलिकति अग्रज व्यक्ति जस्तो यो ड्रेसअप, उहाँको रहनसहन, यो लाइले पनि अलिकति फरक पार्छ। म चाहिँ भान्जै भनेर सम्बोधन गर्छु है त।
हस्, हुन्छ। ल।
भान्जालाई स्वागत छ।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
अब मैले देख्दाखेरि सट्टै हेर्दाखेरि चाहिँ भान्जालाई अरूभन्दा अलिक एक्स्ट्रा देख्छु होइन। अब खासमा यो के हो, यो पोसाकले के जनाउँछ त?
हामीले अब सर्वप्रथम त तपाईँलाई यो क्वेसन सोध्नु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर
हामीलाई चाहिँ अब बुद्ध धर्म अनुसार, बौद्ध दर्शन अनुसार बुद्धले जुन देशना गरिराख्नु भएको छ त्यो धर्म र विनयलाई हामीले अँगालेर त्यो धर्म र विनय अनुसार यो नियममा बाँधेर हामी त्यो अभ्यास गर्छौँ।
हजुर
उहाँले देखाउनु भएको बाटो निर्वाणको बाटो।
हजुर हजुर
अब निर्वाण भनेको हामीले दुःखबाट मुक्त गर्न सक्ने एउटा के भन्छ कार्य हो होइन।
हजुर
जस्तै तपाईँले अब मैनबत्ती, बलिरहेको मैनबत्ती निभ्यो भने कहाँ जान्छ त त्यो?
हजुर निभ्यो भने फेरि सलाई खोज्ने होला होइन कि के हो?
होइन, कसैले भन्न सक्दैन नि त, त्यो शून्यतामा हराउँछ होइन।
ए अँ अँ
हो, त्यस्तै निर्वाण भनेको नि हामीले अब सबै दुःखहरूलाई मुक्त गरेर हामीले जुन अहिले दुःख भोगिराखेका छौँ, त्यो अनुभव गरिराखेका छौँ, त्यो दुःखहरूलाई चाहिँ सबैलाई क्षय गरेर जानुलाई चाहिँ निर्वाण प्राप्त गर्नु भन्छ।
हजुर
हो, त्यो प्राप्त गर्ने उद्देश्य चाहिँ राखेर हामीले विभिन्न प्रकारले तरिकाले अभ्यासहरू गरिराखेका हुन्छौँ।
ओके।
हामी बिहारमा बस्छौँ।
ए ओके, बिहार भनेको चाहिँ के हो त? बिहार भन्ने शब्द छ जुन शब्द, यो चाहिँ के हो खासमा?
हजुर, अब सुरु सुरुमा त भगवान् बुद्धको पालामा बिहार भन्ने शब्द त्यति प्रचलित थिएन।
हजुर
हामीले सूत्रहरूमा पनि हेर्न सक्छौँ, अनाथ पिण्डिकस्य आरामे भन्छ। आरामे भनेको पाली शब्दमा आराम गर्ने ठाउँ।
हजुर
त्यहाँ गएर एकछिन अब भन्तेहरू बिहारमा बसेर घरमा जस्तो सुतेर बस्ने, विभिन्न अन्यथा काम गर्ने हुँदैन। त्यहाँनिर अभ्यास गरेर केही बेरको लागि मात्रै आराम गरेर बस्ने भएर पहिले आरामे भनेर त्यो पाली शब्दमा भेटिन्छ। त्यसलाई चाहिँ बिस्तारै बिस्तारै बिहार भनिन्छ। अब बिहार गरेर बस्नु भनेको पनि त्यो आराम गरेर बस्नु भने जस्तै।
ए ओके। सो भान्जा चाहिँ अहिले कहाँ हुनुहुन्छ त?
अहिले म अब पढ्दैछु बिस्तारै, अहिले पढेर बनेपा ध्यानकुटी बिहार वडा नम्बर 9
बनेपा धानकुटी बिहार उहाँ चाहिँ उहाँ हुनुहुन्छ।
ध्यानकुटी बिहार।
सो अहिले चाहिँ यो पूजाको लागि उहाँ छुट्टीमा आउनुभएको छ होइन।
हजुर,
अनि अहिले तपाईँको स्टडी ऊ चाहिँ कहाँ पुग्यो त?
अहिले म bachelor second year Buddhist study पढ्दैछु।
ए बुद्धिस्ट लेभलको पनि होइन, बुद्धिस्ट ऊको पनि ब्याचलरको सेकेन्ड इयर।
हजुर, होइन, बुद्धिस्ट समग्रमा सबैले पढ्ने जस्तै बुद्धिस्ट स्टडी पढ्दै।
ए समग्रमा चाहिँ। ए ओके, त्यहाँ चाहिँ के हुन्छ? अब यहाँ गाउँघर जस्तो त हुँदैन होला त्यहाँ होइन, धेरै फरक हुन्छ होला।
हुँदैन, फरक।
त्यहाँको सिस्टमहरू चाहिँ के कस्तो छ त? बाहिरको मान्छेलाई त थाहा हुँदैन यो कुरा होइन, भित्रको कुराहरू।
हजुर हजुर
त्यहाँ चाहिँ खासमा के हुन्छ? जस्तै तपाईँहरू जाँदाखेरि चाहिँ त्यहाँनिर स्पेसली अब नियम हुन्छ होइन, यो गर्ने यो नगर्ने भन्ने कुराहरू हुन्छ।
हजुर हजुर।
त्यहाँ चाहिँ के हुन्छ खासमा स्पेसली?
अब हामी त्यहाँ गएर भनेको एउटा ध्यान अभ्यास गर्ने हो।
हजुर
हामीले ध्यान अभ्यास गरेर कुनै कुनै भिक्षुहरू चाहिँ हामीलाई बोलाउने शब्द, नाम अथवा के भनौँ स्पेसिफिक वर्ड चाहिँ कसैले भन्ते भन्नुहुन्छ, कसैले भिक्षु भन्नुहुन्छ है।
हजुर
अनि त्यहाँ हामीले गर्ने भनेको चाहिँ कसैले चाहिँ आफू मात्रै अभ्यास गर्ने हुन्छ, उहाँहरू एउटा ठाउँमा गएर विशेष तरिकाले ध्यान अभ्यास गरेर बस्नुहुन्छ।
हजुर
अब हाम्रो नेपालमा पनि कमै छ। हाम्रो हेर्ने हो भने त्यो काठमाडौँमा 2-3 वटा ठाउँमा ध्यान केन्द्र छ।
हजुर
उहाँहरू ध्यान केन्द्रमा गएर विशेष अभ्यास गर्नुहुन्छ। अब विदेशतिर बर्मा, थाइल्यान्ड, श्रीलङ्कामा छुट्टै छुट्टै त्यो ध्यान अभ्यासको लागि मात्रै त्यो सेन्टरहरू, केन्द्रहरू खोलेको छ, मेडिटेसन सेन्टर भनेर।
हजुर हजुर
अनि उहाँहरू चाहिँ एक प्रकारले ध्यान मात्रै अभ्यास गर्ने भयो, एक प्रकारले चाहिँ अब पढेर अध्ययन गरेर आफूले बुझेको कुरा चाहिँ त्यो सहरमा अथवा गाउँमा जहाँ आफू बस्नुहुन्छ बिहारमा, त्यहाँ आएर अरूलाई पनि त्यो धर्मको कुरा बुझाइदिने, सिकाइदिने काम गर्नुहुन्छ।
सिकाउनुहुन्छ, बुझाउनुहुन्छ।
अब अरूको त अब समय छैन धेरै पढ्ने, गुरुहरूले पढेर अब बिस्तारै हामीले पनि पढेर चाहिँ अरूलाई पनि यस्तो छ है भनेर बौद्धको मार्ग बुद्धले यसरी देशना गर्नुभएको छ भनेर त्यो पनि सिकाउनुहुन्छ।
छैन। ओके, पक्कै पनि बुद्धको मार्ग अनि शान्तिको मार्ग भनेर चिनिन्छ। बुद्ध शान्तिको प्रतीक हो भनेर पनि चिनिन्छ। र तपाईँहरूले मेरो फ्रेममा देख्नुभएको जुन व्यक्ति हुनुहुन्छ उहाँ पनि बौद्धिस्ट धर्म अवलम्बी हुनुहुन्छ र यो कुरालाई चाहिँ हामी पनि मान्छौँ कि बुद्ध धर्म भनेको शान्तिको धर्म हो, होइन? सो अब उहाँले पनि कतिपय कुराहरू हामीलाई सेयर गर्नुभएको छ। उहाँको कुराहरू धेरै सुनेर तपाईँहरूले पनि कतिपय कुराहरू चाहिँ बुझ्नुभयो होला, होइन? अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गर्न नभुल्नु होला। ल ठिक छ, पक्कै पनि एकदमै मिठो कुराकानी भयो आज, होइन? सो यस्तै मिठो मिठो कुराकानीहरू लिएर फेरि आउने बाचा गर्दै अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। ल धन्यवाद भान्जालाई पनि।
ल धन्यवाद तपाईँलाई नि।
ल है त, नमस्कार।
हस्।
सेवारो।